उक्राउनु यो बिस्तारै हुन्छ, यिनीहरू चाहिँ छिटो गर्नु है।
उति गएपछि अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो सुकेपछि त
अब चाहिँ ठिक भयो है।
अलि हाल न काटेर।
मासु लगेर चट्ट भुटन हान्नुपर्छ यसलाई चाहिँ।
राम्रो त यस्तो त हो नि।
ओ जिब्रो चाहिँ मलाई बेच है बुढा हो।
आन्द्रा सबै जाने गरी बनाउनु पर्छ।
जिब्रो चाहिँ लगेर म भरे भुटो हान्छु।
लास्टमा खालि हाम्रो रहिन्दा आन्द्रा यस्तो रहिँदै छैन कि अलि यो सानो आन्द्रा ठुलो आन्द्रा मिलाएर दिनुपर्छ ठ्याक्कै।
जिब्रो के कस्तो हामी लगेर भुटन हान्नु भनेको।
अलिक गोल खेल्न सकिने छैन र भरे गिरानमा लगेर केटालाई।
जोखेर दिइपठाउन त
मलाई मासुको दाम माथि पठाउन।
1.5 किलो हुन्छ।
हँ?
त्यो त 1.5 किलो छैन होला हौ।
1 किलो आधा दिइपठाउनु त मासुको दाम हो।
जोख्नु त।
यो अघि भनेको भए त यो मासु मैले सबै निकालेर पठाएँ, यसको मासु पनि आउँछ नि त यहाँ तलसम्म हुन्छ कि यति मासु हुन्छ जिब्रोको त।
1.5 किलो हुन्छ नि त।
छैन अहिले त 1.5 किलो त घटिगयो नि।
यो मात्रै छैन नि, 1 किलो पनि छैन होला।
1 किलो छ।
यहाँ मुनिसम्म हुन्छ कि
किन थियो त जर्मनी खोजा होस् हुन्छ दिइपठायो है।
ल
दिइपठायो, पछि पैसा आउँछ, रक्सी खानु पुग्छ।
पछि होइन, आज म लान्छु।
उसको मासु
मासु दुई।
दुई।
ल।
होइन, यो त अनि उकै हो नि त, जर्मनीकै हो नि यो त। त्यही त, यो त यो मासु लगिनुको लागि मैले यस्तो गरेको त। मासु
हेलो दर्शक नमस्ते सम्पूर्णलाई।
पारी राम्रो उठिन्छ साइल त।
म रोयल शिव राई, फेरि पनि मैले नयाँ भिडियो लिएर आउँदैछु। विशेष आज चाहिँ हाम्रो चाहिँ यहाँ गाउँमा राँगा काटिँदैछ, त्यही भएर म बिहान अहिले उठेर राँगा काट्न जाँदैछु। हेर्नु होला मेरो भिडियोलाई के कस्तो लाग्छ होइन, सपोर्ट गर्नु होला तपाईँहरूले पनि मेरो भिडियो हेरेर। मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै मैले मेरो भिडियो चाहिँ अगाडि बढाउन चाहेँ है त गाइजहरू। है कडा हो नि त, एक्सर्साइज त खतरा छ कहाँबाट राँगा काट्दैछ अस्तिर हो। आज हान्ने हो है त 1 केजी चाहिँ घाप्पै भुटेर। भन्छ गोचा बोकाइ हो।
बाल्टीहरू उतै छ नि।
ह्यान्डसम ह्यान्डसम भएर बिहानै।
ऊ ठुङ्ने कि
ठोके बनचुरो छ अन्त खुसी ठुङ्गे पनि
होइन, फेरि पावर पुगेन भने त उम्किन्छ र काटा न पाङ्ने लागि पऱ्यो।
उठेको चाहिँ नखिच्नु नि, कट गर्नु नि, आउँदैन।
मजाले लागेन, ल मजाले लागेन भने त।
उतारी जान, उतारी पावर पर्दैन बाँसमा, बाँसमा अर्कै लाग्छ, उतारी जान उतारी।
15 15 15 15 चौको 60, 60 दुना 120 हुनुपर्ने। यहाँ जति पुग्छ त्यति यहाँ पुग्छ कि।
फिलक नि त
यस फिलक
झुन्डाउने हो लो।
झुन्डाउने।
त्यो फिलक भनेको अनि कहाँ यो त कति केजी छैन त, 30 केजी पनि छैन त्यो त नि। 30 केजी नि मान्नु गएको नि।
यहाँ नसो छिनाउनु त मामा।
केटाले के गरिरह्यो?
13 केजीको हेकुला हिसाब गर्नु।
यहाँसम्म हुनु पऱ्यो नि।
कान्छा यहीँ खुरखुरे हड्डी हुन्छ होइन, यहाँदेखि यहाँ
मैले दसैँभरि तिहारभरि
खुरखुरे त यहाँ हुन्छ नि, यहाँ तल
चिर्न कान्छा हो त भने।
होइन
भिडियो गरिदिनु अरेको।
भन्दा राम्रो हान्न थाल्यो है।
चाइनिज
टक टक टक।
होचो हुनुहुन्छ नि त, भेट्नु हुँदो छैन नि।
कसको भिडियो गर्नु?
अन्त सबै गाउँमा त युट्युबर बन्दैछ कि नि त, पछि पैसा कमाएर है केटालाई घ्याप्पै 50,000 फेल दिँदा फेरि मिनाकेलाई तर्सेर कान्छा दाजु म त होस् पर्दैन दुःख तपाईँको भन्दै गर्दा होस् भन्दै गोजी घप्प थापेर राख्छ ल।
थापेर होइन ल यो ठिक छ है भन्दै नि त।
कान्छा दाजु लु होस् भन्दै केटाले त पर्दैन थियो कान्छा दाजु भन्दै गोजीमा राख्छ कि पर्दैन थियो कान्छा दाजु भन्दै कसम।
पर्दैन भन्दै नि।
तलतिर जस्तो त हुने भए त मासु काट्ने हुन्छ नि।
आइफोन योभन्दा त लो, योभन्दा लो लेभलको पैसाको पनि योभन्दा राम्रो आउँछ नि। आइफोनको मेन
छैन
छैन, त्यो त ठिक छ, छाला ठिक छ।
यहाँ भागीसँग छिराइदिन।
गाडी पनि काटिदिउँ हो।
अनि टुक्रा दिँदा भइगयो।
पहिला उ निकालौँ न।
ए भुँडी निकालौँ।
ल है, अब ल ल ल।
कान्छ।
ए भागिसक्यो रिते गएको भुइँमा।
घाँटी पनि छिनाइ पठाएको रहेछ अनि।
छिनाउने नै हो त अब।
एकछिन है, पहिला गु निकाल्नुपर्छ के, त्यो बनाएको अनि
पहिलो काटेर त
यस्तो बनाइयो मामा साइला।
हड्डी मात्रै बनाइ पठाएको छ नि, के गरेको यो? हड्डी मात्रै बनाइ पठाएको छ नि।
छिलेको नि जम्मा यसको बोक्रा र हड्डी, के अरे मासु।
मासु चाहिँ सबै गरेछ, हड्डी हड्डी राखेछ केटाले त।
यो अब उसलाई कुकुरलाई दिने हो हड्डी जति चाहिँ।
ए कुकुरले राम्रो चान्स पायो नि, कुकुरले राम्रो चान्स।
डोका लिएर आउनु नि।
किन? खुट्टाहरू राख। अब खुट्टा लानेर त आयो हुन्छ, अब करङ मासु मात्रै छिल्नु बाँकी छ।
सकि गयो, आउनु भन्नु नि, आउँदा ठिक हुन्छ हौ।
आउँदा हुन्छ अब।
करङ झगडा मात्रै
ल ल त्यहाँ राखिदिन्छु, आउनु नि स्कुल आउँदा एकैचोटि।
अलिक गरे पनि मुख बारी मात्रै।
मैले आइज त झगडा। ल अब चाहिँ हड्डी र करङ एकातिर हड्डी, एकातिर करङ, एकातिर मासु बनायो साथीहरूले पुरै।
सानो सानो लाग्दैको छु मैले।
त्यो न अब गएन।
बोसो कता खै?
परै फेल्दै एकातिर।
गरे जेठा हेरेर।
यिनीहरू गरेर निकालिदिउँ न ढिक्कै है। कहाँदेखि हो तर? फेरि यो उमाथि छालामाथि चिप्लेर चिप्लेर भेले।
अब त छल्ला र बिल्ला भएको छ, अन्तिम स्टेजमा आइपुगेको छ क्या हो कता?
जेठाको लुङमा
झुकाउनु भयो, झुकाउनु छ के हो? यता उ त रागा अनि गधा बनाउँदैछ त, गधा बनाउँदैछ त।
रागा त यो गधा अलिक गधा भनेर यहाँ भिडियो चल्छ कि भनेर क्या।
गधा
गधाको मासु यस्तो हुन्छ?
एउटा गधा लिएर खानुपर्छ एक दिन, एउटा गधा लिएर खानुपर्छ एक दिन।
पनि जाने थियो
मरुभूमि गएर नि त मलेसिया गएर, ए के भयो कतार दुबई।
न त फरक जस्तो त हो नि यो पनि।
तर भैँसीको निकै नै गाह्रो हुन्छ।
अलिक साह्रो चाहिँ हो, नभए त आउँछ हौ फरक।
आगोले सेकाउने कुरो हुँदैन।
तातो छिटो एकैछिनमा त मासु जिउ नचिसिन्जेल नै सक्ने हो क्या करङ त।
परेन त्यतै सुकिगयो।
म चाहिँ भयो
रिसले खाउँदै लागेको।
पऱ्यो तपाईँले तिनवटा मारेको थियो भने पर भाँडेर खाना भनेर राखिदियो है। ल भनेर बाटो पनि निकालिदिएँ तिनवटा बाँदरहरू त्यही कुहेर कुहेर अनि तल भेट भाँडा दुईवटा त तल भेटेको थियो नि। त्यहाँ गत्तले चाहिँ माथि लगाउनुहोस् न भनेर
ए बाबा त्यो धर्म हुन्छ भन्ने सराप छ त्यो बाटोमा जस्तो मारो मारो यसले गफलाई भन्ने हुन्छ हो। ठिक गर्नुभयो। चार पाँचवटा
बाटो हिँड्नु नभएर त्यहाँ
बाटो के त्यो राख्दा के बाटो भत्किन्छ र?
भएन नि त मान्छे हिँड्नु परेन।
के हिँड्नु त्यही आइतरा बुढो ठिक गर्छ, धेरै धेरै धन्यवाद भन्दै आशीर्वाद दिनुपर्ने। यो साङ्गा सेराका एउटा नाम्याङ भनिदिन्छ होला होइन।
दाजुले बनाउँदैछ, पुरा बनाउँदैछ हाम्रो जेठा दाइले। त लेख्ने कहाँ छ? लेख्ने बुढो, लेख्ने बही कापी हुन्छ।
हात धोएर तर सफा।
ऊ दिले कहाँ छ लेख्दा भइहाल्यो त। विश्वविद्यालय लेखेर म यहाँ
कति लाने हो जेठा?
2 केजी हौ।
2 केजी। ए मासु लाउनु
एउटा बिलारो ढक
सानो आन्द्रा जान्छ, सानो आन्द्रा धेरै हुन्छ र त्यसको दुइटै मिलाएर लानु पुगेन। त्यो राम्रै लगाइदिनु नि हो, त्यस्तो नै बेमाले भनिहाल्यो। 1 किलो त
कमेन्टमा यो केटो चाहिँ को हो, खतरा काम गर्दो रहेछ, कसम कामदार राख्नु पर्यो भनेर आयो भने बेलैमा खबर गरिहाल्नु है। बेरोजगार भएर जान्छ यार।
कान छ हौ त तपाईँ, त कान छ हौ। अघि मलाई गधा त होइन त भैँसी राखेको थियो, कान छ हौ।
जम्मै मासु होइन, एकछिन त्यही अनुसार मासु
मासु त यो त जोखिएन नि त, फिलाक मात्रै अनुमान गरेको हो,
भन्यो। अनि करङको मासु अलि नपुग्ने रहेछ नि त, उसको फिलाको जति नै त पुग्दैन रहेछ।
करङको पुग्दैन,
मिलाउँदै लगाऊ है,
100 पिस त छाला चाहियो त।
फेरि भराइ चाहिँ त्यो मात्रै फेरि फलमासु रहन्छ र घाटा हुन्छ।
काटी लान्छ भरे।
मेरो 3 केजी छाला हाल त त्यहाँ तिन चोक्टा हुने गरी। मलाई छालै मनपर्छ।
कति केजी?
अरूभन्दा मासु
नाकङ काटी पठायो अघि, त्यो आन्द्रासँग मिलाएर अलिकति 1 केजी मिलाएर
एकछिन र नि तल मेरो त सबै छ।
1000 रुपियाँ ल्याएर त ल।
अहिले आउँछु एकछिनमा।
1000 रुपियाँ ल्याउनु नि, 1000।
किन?
अन्त अहिले त एउटा भिडियोबाट 1000 हो।
1000 होइन, अब आएपछि त 2000 दिन्छु, के टेन्सन न।
यो राख्ने है, को छ जिम्मेवारी बन्द गर्ने होइन?
हुन्छ, म यहाँ बनाउँछु सकेर। तिमी नअट्नु न।
को यो 2 किलो उता खुवाइदिनु त।
के हो?
बढ्दैछ मासु।
कसले काट्नु?
जाने
ल हाम्रो चाहिँ अब अन्तिम अन्तिम ठाउँमा आइपुगिसकेको छ। मासु पनि अहिलेसम्म उठेको छैन यहाँ चाहिँ अलिकति।
उप्रेको त तिमीहरू राखिरहेको थियो, साइला मामा लक्करी काट्न आउँछ।
तँ पनि गर्दा हुन्छ है।
आन्द्रा ककले लगो।
ल है, अब चाहिँ मासु पनि उठिसक्यो है, ढिलो गर्छ मिलन सर चाहिँ। ल अब मासु सब उठाइदियो, अब भइसक्यो है हाम्रो मासु सासु उठ्यौ। अब हामी उठ्यौँ, अब उठ्यौ है भेजाभरि अलिक दिनु पर्यो के।
घर धनीले
होइन मिलन सरलाई कति मासु टिपाइदियो? कति टिपाइदियो? 4 मात्रै। भिडियो नआउने पनि यसपालि फेरि बुढोको यार। के गर्छ बुढो? यही सकाला चाहिँ बुढो त कसो आम्मा हो नि त। उसको त सकिँदै गएको छ मासु त नि। सुरेन अघि मैले 4 केजी डमन गरिदिएको छु अघि हाम्रो त कन्ट्याक्टमा हो नि त। ओइ हजारै हजारै, ओइ सुरेन्द्र, त्यो छाला चाहिँ सुरेन्द्रलाई काटी लगाइदियो कि फेरि भरे रिसाउँछ नि त्यो 4 केजीमा त। ल है मासुहरू सबै सकियो अब साथी हो। अब मासुको नाममा यति छ। यो मिलन सरले लान्छ होला 4 केजी 6 केजी चाहिँ पुरा। ए आम्मा, खुट्टा पनि हो मिलन सरको त नि त मासु त।
एक भारी नै भयो त।
हाम्रो मिलन सर खतरा छ नि त।
कसले दियो मिलन सरलाई?
ट्याप्पै अघि टिपेको नि मिलन सरको त। केटा त बोकेर लाग्छ मासुहरू पनि।
खेल्नु मान्दैन।